मैले राजनीतिक मेरो सफल भयो र राजनीतिक मैले त्यहाँको वडा अध्यक्ष दुई कार्यकाल निर्वाचित वडा अध्यक्ष दुई कार्यकाल बिताएँ।
हजुर हजुर
यसको रङ्ग्री साम छुट्टै भएको हुनाले मुद्दुम दोबाट आएको शब्दलाई, यो दोबाट आएको शब्दलाई चाहिँ मुद्दुम नै भन्नुपर्छ भन्ने कुरा म ठहर गर्छु।
हजुर
यो विश्वेश्वर प्रसाद कोइरालाले सुम्दिमालाई चाहिँ सुम्निमा बनाएर एउटा नग्न क्रियाकलाप चाहिँ किराँती जातिहरूको नग्न क्रियाकलाप गरेर उसले पुस्तक निकाल्यो।
हजुर हजुर हजुर
किराँतीहरूको सुम्दिमा हो, निमाको अर्थ लाग्दैन।
हजुर
निमा भनेको चाहिँ त्यसको अर्थै छैन। दिमा भनेको चाहिँ हाम्रो पुर्ख्यौली माता, यो पुस्टौँ पुस्टौँ अगाडिको हाम्रो उत्पत्तिदेखिको हाम्रो किराँतीहरू सुरुवातदेखिको दिमा हो।
हजुर
दिमा भनेको चाहिँ कोमा माथिको दिमा, आमा कोमा दिमा, दिमा पहिलाको पुर्ख्यौली आमा भने माता भनेर भन्दा पनि हुन्छ।
हजुर ठुली आमा। हजुर
हाम्रो दिमा हो, दिमा नै हो हाम्रो सुम्दिमा, सुम्निमा होइन दिमा हो।
हजुर।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, यहाँ हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी, उपस्थित छु म राजेन्द्र केरुङ। विभिन्न विषय सन्दर्भ व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने सिलसिलामा आज पनि एउटा नयाँ सामग्री, एक विशेष प्रतिभा र विशेष व्यक्तित्वसँगको कुराकानीको सामग्रीका साथमा उपस्थित भएको छु। आशा छ यहाँहरूलाई मनपर्नेछ र हामीलाई अन्तिम चरणसम्म सँगै रहेर साथ दिन हार्दिक अनुरोध गर्दै आज चाहिँ म एक त्यस्तो विशेष व्यक्तित्व जो विगत लामो समयदेखि विशेष गरेर धर्म, संस्कार, संस्कृति र विशेष गरेर भाषा साहित्यहरूको उत्थानमा लागिरहनु भएको छ, सामाजिक अभियन्ता हुनुहुन्छ, थुप्रै सङ्घ संस्थामा आबद्ध रहेर कार्य गरिसक्नु भएको सामाजिक अभियन्ता, समाजसेवी, भोजपुर जिल्लावासी एक त्यस्तो व्यक्तित्वसँग आज म कुराकानी गर्न गइरहेको छु। फालेलुङ टिभीमा सर्वप्रथम मेरा अतिथि निरकुमार साम्पाङ, बाली साम्पाङ राईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। निरकुमार दाइ, यहाँलाई फालेलुङ टिभीमा स्वागत छ।
हजुर, सुम्रिकिया कोङ हेन्समकोप धन्यवाद छ। मेरो नाम निरकुमार राई, हाल भोजपुर टेम्के मयु गाउँपालिका 1 तिममा साबिकको वडा नम्बर 2 खम्बुखाम निवासी।
हुनुहुन्छ।
अब भन्नुपर्दाखेरि आज संयोगले यस काठमाडौँमा हजुरसँग भेट भयो। अब सन्दर्भ मैले लामो समयदेखि विभिन्न सङ्घ संस्थामा 79वटा अध्यक्षको
हजुर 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 हजुर।
पद कार्यभार सम्हालेर अहिले चाहिँ आफ्नो स्वास्थ्यको कारणले आफ्नो
उपचारको सिलसिलामा अहिले काठमाडौँ आउनुभएको छ होइन?
उपचारको सिलसिलामा अहिले चाहिँ म काठमाडौँ आएको छु। अब
हजुर हजुर। म अलिकति प्रसङ्ग जोड्छु दाजु, जस्तै भोजपुरको निवासी हुनुहुन्छ, अहिले चाहिँ काठमाडौँ आउनुभएको छ। खास अलिकति के सन्दर्भमा आउनुभएको थियो, स्वास्थ्य अवस्था कस्तो खालको थियो, अलिकति त्यहाँबाट जाउँ न थोरै दाजु।
मेरो स्वास्थ्य अवस्था भोजपुर हस्पिटलले चाहिँ अब 3वटा रोग खास गरी देखाएको थियो, युरिक एसिड र मुटुको समस्या र सुगर भन्ने, प्रेसर सुगर भनेर देखाएको थियो।
हजुर हजुर हजुर
तर यहाँ आउँदाखेरि यो हस्पिटलमा जोइन हुँदाखेरि र हस्पिटलमा दर्ज हुँदाखेरि चाहिँ हस्पिटलले अब सबै रिपोर्टहरू पेस गर्यो कि मुटुको समस्या देख्यो, अरू समस्या चाहिँ देखिएन।
हजुर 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 हजुर। अरू समस्या देखिएन।
त्यसो भएको हुनाले अहिले म एन्जियोग्राफी, मुटुको एन्जियोग्राफी गरेर अब भर्खरै हिजो अस्तिको दिन मात्रै म बाहिर निस्किएको छु।
हजुर हजुर हजुर। ए गरिरहनु भएको छ।
अहिले औषधि गरिरहेको छु।
यहाँको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र आज संयोगवश यहाँसँग अलिकति पहिलादेखि पनि भेट्ने, कुराकानी गर्ने एक प्रकारको एउटा इच्छा थियो होइन, अब आज एउटा संयोगवश पुरा भएको छ। अब देखो अलिकति अब चाहिँ आफ्नो पारिवारिक पृष्ठभूमि, त्यसपछि लिएर आफ्नो अलिकति समाजसेवामा थुप्रै ठाउँमा पनि समाजसेवामा कार्य गरिरहनु भएको छ। अलिकति अब आफ्नो जीवनकाल सुरुवातदेखि अलिकति त त्योबाट जाउँ न दाजु, कसरी सुरुवात गर्नुभयो, कहाँ कहिले कसरी गर्नुभयो?
मेरो पृष्ठभूमि, मेरो अब बाल्यकाल अवस्था अलिक नाजुक जोखिम स्थितिमा थियो। मेरो बाबा म सानै हुँदाखेरि मलाई अब म 2019 सालको मान्छे हो
हजुर
भनेर अब मेरो चिनामा देखिएको छ।
हजुर
र मेरो बाबा म 1.5 वर्षको हुँदाखेरि खस्नुभयो र मेरो मम्मी 2 वर्षको हुँदाखेरि परत्र जानुभयो, अर्को बाबासँग बिहा गर्नुभयो। अनि त्यसो भएको हुनाले म धेरै मेरो जीवनको जोखिम भयो। केही समय आमाले पालन पोषण गर्नुभयो। त्यस पछाडि म आफै एक्लो जीवन भएर नै आफ्नो घर व्यवहार धाम्नु पर्यो बाल्य अवस्थादेखि नै। त्यसो भएको हुनाले मैले शिक्षा दीक्षा पाउनलाई वञ्चित भएँ। म शिक्षा दीक्षाबाट धेरै वञ्चित भएँ र धेरै दुःख कष्टहरू सहनु पर्यो। अनि 17 वर्ष चाहिँ म एक्लै जीवन बिताएँ र मैले 18-19 वर्षको उमेरमा चाहिँ पढ्नुपर्ने रहेछ भनेर मैले त्यहाँ आफ्नै गाउँमा 3 कक्षासम्मको स्कुल थियो, त्यहाँ मैले नाम जोइन गरेँ। त्यस्तो भएको हुनाले अब त्यहाँको प्रधानाध्यापक त्यति बेला दावाको विनोद कार्की हुनुहुन्थ्यो र उहाँसँग सम्बन्ध गरेर उहाँसँग सल्लाह गरेर स्कुल धाउने गरेँ। त्यहाँ 3 कक्षा सकेपछि म दावा सिद्धेश्वर माविमा आएँ। त्यहाँबाट 3 घन्टा लाग्थ्यो मलाई। अनि 3 घन्टा लाग्थ्यो त्यो माविमा मैले आधारभूत, अहिले चाहिँ आधारभूत भन्छ, निमावि तहसम्म 8 कक्षासम्म पढ्ने अवसर आफैले वातावरण मिलाएर बेलुका 4 बजी बिदा हुन्थ्यो र म विद्यार्थी सङ्गठनमा पनि काम गर्थेँ।
हजुर हजुर
4 बजी बिदा भएर सङ्गठनमा शुक्रबार चाहिँ 1 बजी बिदा हुन्थ्यो। अनि सङ्गठनमा काम गर्थ्यौँ हामी, साहित्यिक गोष्ठीहरू कार्यक्रम गर्थ्यौँ, अनेर सोबी भन्थ्यो त्यति बेला, अखिले र मण्डाले भन्थ्यो। अनि त्यति बेला हामी चाहिँ अखिल पक्षको अनि पञ्चायत समर्थकहरू चाहिँ मण्डाले भनेर भन्थ्यो।
हजुर
अनि म राति त्यो कार्यक्रम सकेर राति 9 बजीतिर घर बाटो लाग्थेँ।
हजुर
अनि म 1 बजीतिर घर आइपुग्थेँ। अनि आइपुगेर त्यहाँको व्यवहार, घर व्यवहार सबै सम्हालेर अब कुट्टो कोदाली, अब वस्तुभाउलाई घाँस त्यहाँ त्यति बेला आफै गर्नुपर्ने।
हजुर
अनि त्यति बेला बत्तीको चलन थिएन, टर्चहरूको पनि चलन थिएन।
हजुर
अनि ढोड वरिपरि ढोडहरू भेला पार्यो।
मा भेला पार्यो।
अनि त्यहाँ त्यो ढोरको प्रकाशले कतिजनासम्म उज्यालो हुन्छ। त्यहाँदेखि त्यो भैँसी फुकायो अनि घाँस काट्यो।
हजुर
अनि घाँस काटेर भैँसीलाई घाँस पानी गरिसकेपछि 12-1 बजीतिर 2 बजीतिर अनि घरमा आयो, कुटुन पिटुन गर्यो, सामाल खाजा बनायो।
हजुर हजुर हजुर
अनि भोलिपल्ट फेरि दावा माविमा पढ्नु आउनुपर्ने स्थिति हुन्थ्यो।
हजुर
अनि त्यसरी पढ्दै पढ्दै मैले अब एसएलसी पास गर्न सकिनँ। मैले आधारभूत 8 कक्षासम्म पढ्दा पढ्दै मेरो चाहिँ त्यस्तो वातावरण मिलेन।
हजुर
अनि मैले राजनीतिक पनि त्यहीँबाट सुरु गरेँ र सामाजिक सेवा पनि त्यसरी सुरु गरेँ।
हजुर
अन्तिममा मेरो हरेक कुरा सफल हुँदै हुँदै गयो र राजनीतिक पनि जिल्ला तहसम्म आइपुग्न सफल भएँ त्यति बेला। त्यसो गर्दै र मेरो घर व्यवहार धाम्दै पछाडि मैले मेरो कोही पनि थिएन, एकजना काकी, कान्छी काकी हुनुहुन्थ्यो, पछि माइतमा बस्नुहुन्थ्यो, त्यहाँदेखि आउनुभयो, उहाँको साथमा बसेँ केही वर्ष।
हजुर हजुर
त्यहाँदेखि उहाँहरू पनि छुट्टफुट्ट हुनुभयो, म अनि एक्लै बसेँ। त्यस पछाडि मैले बिहाबारी गर्ने निदो गरेँ।
हजुर
अनि बिहाबारी गरिसके पछाडि मैले राजनीतिक मेरो सफल भयो र राजनीतिक मैले त्यहाँको वडा अध्यक्ष 2 कार्यकाल निर्वाचित वडा अध्यक्ष 2 कार्यकाल बिताएँ।
हजुर।
अनि
यो कति सालतिरको कुरा
49 साल र 54 सालको चुनावमा मैले चाहिँ त्यहाँ अध्यक्ष, वडा अध्यक्ष पदमा काम गरेँ।
चुनावमा?
र त्यसो भएको हुनाले अब अहिले त धेरै सङ्घ संस्थाहरू मैले अहिले स्वास्थ्यको कारणले, अस्वास्थ्यको कारणले छोड्दै आएको छु, अरूलाई हस्तान्तरण गर्दै आएको छु।
हजुर
मैले जम्मा एकपटक 79वटा अध्यक्ष मात्रै पद चलाएर बसेँ। पूर्व अञ्चल जनकल्याण संस्थान भन्ने 16वटा जिल्लाको प्रमुख थिएँ त्यति बेला म।
हजुर
यो चाहिँ 48 सालतिर कुरा, 49 सालसम्म त्यसरी चाहिँ चलाएँ मैले, 5 वर्ष 6 वर्ष चलाएँ त्यसरी। अनि स्थानीय तहमै पनि जीवन सुधार मैले शिक्षा पाएको, म यत्रै थिएँ, म दामा सिद्धेश्वर माविमा पढ्दा पनि यत्रै थिएँ।
हजुर
मेरो उमेर अलि बुढो उमेरमा मैले सुरु गरेँ, वातावरण त्यस्तै बनेको हुनाले।
हजुर हजुर हजुर
अनि जीवन सुधार निमावि छ अहिले, त्यहाँ धेरै प्रयास गरियो र अहिले आधारभूत विद्यालय मै अध्यक्ष हुँदाखेरि एकजना हाम्रो मानबहादुर सर हुनुहुन्थ्यो, उहाँसँग हाम्रो सल्लाह मिल्थ्यो र हरेक कार्य गर्न।
हजुर
अनि एकजना कुलबहादुर सर हुनुहुन्थ्यो, उहाँसँग हाम्रो अति कुरा मिल्ने।
हजुर
तिनजना भएपछि हामी त्यहाँको सबै हरेक आइपरेको समस्या समाधान गर्थ्यौँ, हाम्रो सल्लाह मिल्थ्यो। त्यसो भएको हुनाले अब हामीले त्यहाँ निमावि स्थापना गर्ने बाचा गऱ्यौँ र अहिले त्यो निमावि चलिराखेको छ।
हजुर
र मैले त्यहाँ 25 वर्ष कार्यकाल व्यवस्थापन समितिको अध्यक्ष 23 वर्ष चलाएँ र पदेन सदस्य भएर सदस्य पदमा
हजुर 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 हजुर
2 वर्ष गर्दाखेरि 25 वर्ष त्यहाँ मैले बिताएँ, चलाएँ, सेवामा बिताएँ।
लगभग सामाजिक सेवामा बिताउनु भयो। हजुर
र अन्य विद्यालयहरूमा तिम्मा मावि छ, त्यो माविमा पनि मैले सेवा गरेँ।
हजुर
त्यसो भएको हुनाले हामी संस्थापकहरू छौँ, मावि निमावि स्थापना गर्ने संस्थापकहरू त्यहाँ पनि हामी धेरैजना छौँ।
हजुर
त्यसो भएको हुनाले धेरै सङ्घ संस्थाहरू, यी वन महासङ्घहरू, वन महासङ्घमा पनि काम गरेँ, सामुदायिक वनहरूमा पनि धेरैवटामा काम गरेँ।
हजुर
अनि सङ्घ संस्थाहरूमा त 80-85वटा सङ्घ संस्थामा मैले काम गरेँ र कुनैमा पनि मलाई त्यस्तो दुविधा भएन, सहयोग पाएँ सबै।
हजुर
अनि जलेश्वर बचत सहकारी स्थापना गर्ने मलाई सहकारीको धेरै चासो थियो, कसरी मेरो जीवनकालमै सहकारी स्थापना गर्ने हो तिम्मामा भन्ने कुरामा मलाई धेरै चासो थियो।
हजुर हजुर
दैव संजोग के हो भने
हजुर
चिता मनुवा म पुर्याउँछु भन्छन् अरे प्रकृतिले पनि।
अवश्य। हजुर
त्यसो भएको हुनाले मैले त्यो पनि पुरा गरेँ, त्यो लक्ष्य पनि मेरो चिन्तन पनि पुरा भयो।
हजुर
अनि मैले 7 वर्ष त्यो सहकारीमा 6 पुगेर 7 लागेपछि अरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने भएर हाम्रो उपाध्यक्ष हुनुहुन्थ्यो रेणुकला बहिनी, उहाँले अहिले अध्यक्ष पद हस्तान्तरण गरेर म अहिले सल्लाहकारको रूपमा रहेको छु।
हजुर हजुर हुन्छ।
विभिन्न सङ्घ संस्थाहरू मैले स्थापना गरेँ र मलाई के लाग्थ्यो भने सङ्घ संस्था बनाउनुपर्छ, सङ्घ संस्थाद्वारै सञ्चालित हुनुपर्छ, सामूहिक एक्लैले केही गर्न सकिँदैन, सामूहिक चेतना हुनुपर्छ भन्ने मलाई पहिलादेखि नै लाग्थ्यो।
हजुर हजुर
मैले धेरै पीडा खप्नु पर्यो, मैले धेरै पीडाहरू भोग्नु पर्यो। त्यसो भएको हुनाले मैले चाहिँ सङ्घ संस्था सामूहिक रूपमा जानुपर्छ भन्ने कुरा धेरै लाग्थ्यो मलाई, चासो चिन्तन लाग्थ्यो। त्यो समयको बाधा व्यवधानको बावजुद पनि मलाई चाहिँ कार्यहरू गरियो, सफल भइयो।
कार्यहरू गरेर सफल हुनुभयो।
र सिकिवा
हजुर
भन्ने चाहिँ हेचाको वा र तावामा खेवामा भन्छ हाम्रो पुर्ख्यौली चाहिँ चेलीहरू र हाम्रो सृष्टिकर्ता हेचाकुवाको चेलीहरू तावामा खेवामा सिकिवा, उहाँहरूले चाहिँ पहिला हेचाकुवाको पालोमा चाहिँ तान बुनेर सिकिवा सिप, सिकिवा भनेको चाहिँ सिप, सिपलाई।
हजुर हजुर सिपलाई। हजुर
अनि त्यो सिकिवा एउटा म जस्तो मान्छेले चाहिँ एउटा चाहिँ सिकिवाको चाहिँ स्थापना गर्नुपर्छ, सिकी सङ्घको चाहिँ स्थापना गर्नुपर्छ भनेर म धेरै चिन्तित थिएँ।
हजुर हजुर हजुर
अनि मेरो गाउँलेहरूको बारेमा, समाजको बारेमा, हाम्रो नेपालको परिवेशमा, हाम्रो गाउँघरको परिवेशमा, हाम्रो जिल्लाको परिवेशमा, हाम्रो किराँतहरूको चाहिँ परिवेशमा चाहिँ सिकिवा भनेको चाहिँ एकदमै राम्रो सिपमूलक र
हजुर
तायामुखी, खारुमी, खुदुमी भन्ने कुरा चाहिँ पारिश्रमिक र सिपालु भन्ने बुझिन्छ।
हजुर हजुर
त्यसो भएको हुनाले त्यो संस्था स्थापना गर्नका लागि म आफै लागि परेँ र त्यहाँको समाजले राम्रो कुरामा थोरै समाजले समर्थन गर्ने र धेरै समाजले अलिकति विश्लेषण गर्ने,
हजुर हजुर हजुर
कुतर्कहरू गर्ने हुन्छन्। तर मलाई साथ दियो त्यहाँको समाजले। त्यो सिकी सङ्घ भन्ने संस्था आफै स्थापना गरेका छौँ हामीले र त्यो सिकी सङ्घ संस्थाको अहिले कार्यालय बनाइसकेका छौँ।
हजुर हजुर हजुर
र त्यो सिकी सङ्घ संस्थामा चाहिँ जम्मा हुने र आफ्नो पहिचानहरूको अझै पुरा गर्न सकिएको छैन।
हजुर
सबै हाम्रो किराँतीहरूको साम भन्ने चाहिँ बित्तिकै हामी किराँती सबै बुझ्छौँ।
हजुर हजुर
साम भन्न बित्तिकै राई, लिम्बू, सुनुवार, होइन, धिमाल, यिनीहरू चाहिँ नागा, यिनीहरू चाहिँ साम भन्नु बित्तिकै हाम्रो एउटा मुद्दुमी भाषामा साम भनेर यिनीहरू राई जातिहरूमा, किराँत जातिहरूमा पर्छन्।
हजुर हजुर
अरू अरू पनि पर्छन्, तर मैले त्यो पहिचान गरे अहिलेसम्म गर्न कोसिस छु र जारी छ। त्यसो भएको हुनाले यी साम भन्न बित्तिकै हाम्रो राई लिम्बू त सोझै परिहाल्यो र अन्य अन्य राईहरू पनि पर्न सक्छ भन्ने लागेको छ मलाई।
हजुर हजुर
र यसको मुद्दुमी अर्थमा साम रावा रिङ भनेर चाहिँ लिम्बू दाजुभाइहरूले, किराँतीहरूले अर्थ लगाएर मुन्दुममा परिणत भयो र हाम्रो किराँती राईहरूको मुद्दुममा परिणत भयो।
हजुर हजुर। म यतिखेर अलिकति म हजुरलाई रोकेँ मैले। जस्तै यति धेरै सामाजिक कार्यहरू गरिरहनु भएको छ, सँगसँगै विशेष गरेर मुन्दुम र अलिकति भाषाको विद पनि हुनुहुन्छ, त्यो हिसाबले पनि म त्यो प्रसङ्गमा पनि आउँछु। अब जस्तै यो अहिले पछिल्लो समयमा जस्तै राईहरूले मुद्दुम र लिम्बूले मुन्धुम भनेर जुन हाम्रो धार्मिक ग्रन्थलाई हामीले चाहिँ प्रयोग गर्दै आएका छौँ होइन, यो के छ फरक? मुद्दुम र मुन्धुममा केही फरक छ? अब आफ्नो एउटा अनुभवको हिसाबले, आफ्नो एउटा अध्ययनको हिसाबले के भन्नुहुन्छ हजुर?
मुद्दुम र मुन्दुममा फरक
अथवा त्यो पर्यायवाची शब्द मात्रै हो नि, अब अलिकति त्यहाँभित्र सार त्यसको तत्त्वहरू पनि अलिकति फरक छन्, के छ त?
सार मेरो विश्लेषणमा अरूले बौद्धिक मान्छेहरूलाई नि मेरो अनुरोध, राईहरूले पर्यायवाचक शब्द, शाब्दिक अर्थ र भाव अर्थ शब्द, भाव शब्द, त्यो भाव शब्द र शाब्दिक अर्थको के राईहरूले चाहिँ गर्नुपर्छ भने अन्तर त छैन, तर त्यहाँनेरि राईहरूलाई अब लिम्बुवानमा लिम्बूहरूले साम रङ्ग्री पुकारा गरेको हुनाले मुन्दुम भन्नु स्वाभाविक हो।
हजुर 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 हजुर
तर किराँती राईहरूले यो मुन्धुम भन्न हुँदैन भन्छु म चाहिँ।
हजुर
यसको रङ्ग्री साम छुट्टै भएको हुनाले मुद्दुम दोबाट आएको शब्दलाई, यो दोबाट आएको शब्दलाई चाहिँ मुद्दुम नै भन्नुपर्छ भन्ने कुरा म ठहर गर्छु र मेरो अठोट पनि त्यही छ।
हजुर
मेरो किराँती दाजुभाइहरूलाई त्यो अनुरोध पनि छ।
हजुर
र मुन्धुम भन्ने शब्द चाहिँ किराँतीहरूको चाहिँ यो विश्वेश्वर प्रसाद कोइरालाले सुम्दिमालाई चाहिँ सुम्निमा बनाएर एउटा नग्न क्रियाकलाप चाहिँ किराँती जातिहरूको नग्न क्रियाकलाप गरेर उसले पुस्तक निकाल्यो र किराँतीहरूको एकदमै त्यो
हजुर हजुर हजुर। त्यो अलिकति त्यसलाई चाहिँ अलिक हेय दृष्टिले हेरिएको अथवा सुम्निमालाई चाहिँ पात्र बनाएर अलिकति त्यसलाई चाहिँ अश्लील चरित्रको रूपमा चाहिँ स्थापित गराएको त्यो खालको एउटा कृति छ होइन?
पात्र बनायो।
हजुर
त्यो निश्चय हो र त्यो कीर्ति छ। र त्यति मात्रै होइन, सुम्निमा
हजुर। खास सुम्दिमा कि या सुम्निमा के भन्छ?
खास हाम्रो किराँतीहरूको सुम्दिमा हो, निमाको अर्थ लाग्दैन।
हजुर
निमा भनेको चाहिँ त्यसको अर्थै छैन। दिमा भनेको चाहिँ हाम्रो पुर्ख्यौली माता, यो पुस्टौँ पुस्टौँ अगाडिको हाम्रो उत्पत्तिदेखिको हाम्रो किराँतीहरू सुरुवातदेखिको दिमा हो।
हजुर
दिमा भनेको चाहिँ कोमा माथिको दिमा, आमा कोमा दिमा, दिमा पहिलाको पुर्ख्यौली आमा भने माता भनेर भन्दा पनि हुन्छ।
हजुर ठुले हजुर
हाम्रो दिमा हो, दिमा नै हो हाम्रो सुम्दिमा, सुम्निमा होइन दिमा हो हाम्रो।
हजुर हजुर
यो जसले सुम्निमा लेखेको छ त्यो चाहिँ हाम्रो अश्लील चरित्र, त्यो चाहिँ हाम्रो बथाइ गर्नका लागि लेखेको छ। जस्तो विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ निमा भनेर लेखेको छ त्यो पुस्तक। अनि त्यसमा
अहिले जस्तै किराँत यायोखा विशेष गरेर राईको उच्च जातीय संस्था होइन, किराँत राई यायोखाले पनि अहिलेसम्म त सुम्निमा पारुहाङ नै भनेर अहिलेसम्म जस प्रचलनमै ल्याइराखेको छ नि होइन?
प्रचलनमा ल्यायो त्यो कुरा, त्यो मेरो चाहिँ छुट्टै मत छ, त्यसमा पनि मेरो छुट्टै मत छ।
हजुर हजुर
मैले 15 वर्ष जिल्ला कार्य समितिको यायोखाको सदस्य भएर बसेँ।
हजुर
मैले पूर्वतिरको धेरै त नभनौँ, 10-12वटा गाविस, पहिलाको गाविसहरूमा मैले प्रारम्भिक कार्य समितिको गठन गरेँ।
हजुर
जस्तै तिहारी भन्ज्याङमा मैले गठन गरेँ, हेलाउँछामा गठन गरेँ, बोयामा गठन गरेँ, अन्य दिङलातिर गठन गरेँ, तोङ्याछातिर गठन गरेँ।
हजुर
तर त्यो अहिले अब म कार्य समितिमा छुइनँ। अहिलेको अब यायोखाले के अब प्रावधान ल्याएको छ, के के योजनाहरू ल्याएको छ, त्यो पनि मलाई अब त्यति अहिले मलाई जानकारी छैन।
हजुर
त्यसो भएको हुनाले मेरो आपत्ति थियो त्यति बेला पनि, सुम्दिमा नै भन्नुपर्छ, सुम्निमा होइन, यो अभिलेखहरूलाई सुधार्नुपर्छ भन्दाखेरि त्यो चाहिँ सुनवाई नभएकै हो र अहिले पनि सुनवाई भएको छैन।
हजुर।
तर पनि म चाहिँ आधारसहित भन्छु, उसको अर्थ लाग्नु पर्यो नि त।
ओहो, जस्तै
अब भन्न बित्तिकै अरूको सारमा अरूले भनेको कुरालाई टिपेर लै लैमा चाहिँ जे भन्यो त्यही हुन्छ।
लैलैमा। हजुर
बौद्धिक मान्छेहरूले अलिकति चाहिँ बौद्धिक मान्छेहरूले बिगारेको छ यहाँ।
हजुर
हामीबाट मुद्दुम लिने, अनि हामीबाट मुद्दुम लाने, अनि मुद्दुमलाई मुन्धुम बनाइदिने, अनि हामीबाट सुम्निमाको कुरा सिक्ने, अनि सुम्निमा बनाउने, सुम्दिमालाई चाहिँ सुम्निमा बनाउने।
हजुर।
सुम्दिमा हो हाम्रो चाहिँ। दिमा भनेको कोमाको आमाको आमा, आमाको आमाको पनि आमा,
भनेपछि खास सुम्निमा होइन सुम्दिमा हो भन्ने हजुरको तर्क।
सुम्दिमा हो।
हजुर। अनि जस्तै यो राईमा विशेष गरेर चुला अनिवार्य छ होइन, त्यसो चुलाको अर्थ पनि केही होला नि होइन दाइ?
चुलाको अर्थ छ। चुलाको अर्थमा के छ भने तीनवटा चुलाको 16वटा नाम छ।
हजुर हजुर
16वटामा 12वटा अनिवार्य गर्नुपर्छ। 12वटा पनि गर्न सकेन भने 9वटा नामले चाहिँ अनिवार्य गर्नुपर्छ, पुकारा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ।
हजुर हजुर
उसलाई सिथाउवा, सिथाउवा भनेको प्रवचन गर्नु, उहाँलाई मान्नु, सम्मान गर्नु। सिथाउवा भनेको चढाउनु पनि हुन्छ, फलफुल चढाउनु।
हजुर
तर त्यसको विपरीत के भइराखेको छ भने अहिले बिटुलो भइराखेको छ। नागछौँहरूद्वारा गर्ने कार्यकारी कारिन्दाको द्वारा, अभिभावकहरूद्वारा अनि मान्यजनहरूद्वारा त्यो मान्न अथवा नजानेर अथवा जानी जानी लादेको त्यो चाहिँ हेर्न बाँकी नै छ। मेरो सल्लाह चाहिँ के हो भने यसरी बिटुलो नगरौँ। हाम्रो चुलाको धेरै महत्त्व छ।
हजुर
चुला तीनवटा चुलाको मैले भने 16वटा नाम, 16वटामा 12वटा अनिवार्य गर्नुपर्छ, 12वटामा नै नसके 9वटासम्म चाहिँ गर्नुपर्छ है भन्ने हो।
हजुर हजुर
र यसको धेरै महत्त्व छ। यो हाम्रो त्यत्तिकै भएको होइन। हेचाकुवाको पालोमा यो कृषि युग आउँदा पनि चट्टान चट्टानबाट मसुले रुबिबुङ भन्छ, झुलो, चक्कामा झुलोबाट आगो सुरु गरेर चट्टान चट्टान ठोकेर चाहिँ आगो सुरु गरेर किराँतीहरूको आफसे आफ मुद्दुमद्वारा अब किराँती पल्लो किराँतीले मुन्धुमद्वारा, पल्लो किराँती भन्नाले लिम्बुवानबाट मुन्धुमद्वारा यसलाई चाहिँ आफ्नो मुद्दुमबाट आगो सल्काउने काम यता कता अहिले पनि देखिन्छ होइन।
हजुर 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 देखिन्छ। हजुर हजुर
ढुङ्गा ढुङ्गा नजोडे नि चक्कामा
हजुर
रिङ्कुवा काउरा भन्छ हाम्रो भाषाबाट, किराँती भाषाबाट काउरा, छेल्लुङ।
हजुर
काउरा भनेको फलामको चकमा, छेल्लुङ भनेको चाहिँ ढुङ्गा, दल्छिङ ढुङ्गा।
हजुर। ढुङ्गा डल्छ।
दल्छिङ ढुङ्गाले चाहिँ आगो पारेर आगो सल्काउने चलन छ। तर अहिले चाहिँ अब प्रविधिको जमाना आयो, अटोमेटिक भन्छन्। अब चाहिँ प्रविधिको जमाना विभिन्न चाहिँ अब परिवर्तन, अब ग्यासद्वारा लाइटर भयो, विभिन्न अब सलाई विभिन्नद्वारा चाहिँ आगो सल्काउने काम पहिला त्यसरी सल्काइँदैन थियो।
हजुर हजुर
मैले जान्दासम्म
हाम्रा पिता पुर्खाहरू लगभग आफै नै एक प्रकारले वैज्ञानिक थिए मानौँ त्यो होइन, त्यो बेलामा त्यसरी।
पिता पुर्खा त यति स्वाभिमान र वैज्ञानिक हो नि।
हजुर
पिता पुर्खाहरू यति स्वाभिमान र वैज्ञानिक, उहाँहरूले चाहिँ आफै तयार गरेर कपडा आफै तयार गरेर, अब छुमी भन्छ किराँती भाषाले छुमी, बन्ता भाषाले छुमी भन्छ आगोलाई।
हजुर हजुर
छुमी त उनीहरू फलाम पनि नचाहिने, मैले जान्दाखेरि त ढुङ्गा ढुङ्गा चाहिँ लुङ्टा लुङ्टा होइन, लुङ्टा भनिन्छ, लुङ्टा लुङ्टा ठोसाका छुमी बनाउँथ्यो, छुमी बनाउँथ्यो।
हजुर हजुर
छुमी भनेको आगो,
ढुङ्गा ढुङ्गा जोडेर। हजुर
ढुङ्गा ढुङ्गा जोडेर छुमी बनाउँथ्यो। त्यस्तो चाहिँ विज्ञान
थियो त्यतिखेरको त्यो बेलामा
त्यो बेलामा थियो र अहिले पनि त्यो चाहिँ बिटुलो नगरी गर्ने भने छ, त्यो शक्ति छ, त्यो शक्ति छ।
त्यो शक्ति छ, तर अब अलिकति हजुर
अब त्यति बेला हतियार कसले कमाइदिन्थ्यो र हतियार कसले निकालेको थियो र? पछि पो प्रविधि आयो, हतियार बनाउने प्रविधि आयो।
हजुर हजुर
त्यति बेला चाहिँ हरेक विधि चाहिँ मुद्दुमद्वारा काटिन्थ्यो, मुद्दुमद्वारा काटिन्थ्यो। मुद्दुमले चाहिँ हेरिन्थ्यो कहाँ शुभ कार्य गर्नुपर्ने, मुद्दुमद्वारा चाहिँ त्यसलाई
हजुर हजुर हजुर
विधि गरिन्थ्यो र शुभ कार्य सङ्केत गरिन्थ्यो, सिग्नल चिन्ह दिइन्थ्यो।
हजुर
अहिले अब हरेक प्रविधि आयो, हरेक चाहिँ हाम्रो संस्कारहरू पनि लोप भयो र सकारात्मक संस्कार लोप भएर गयो, नकारात्मक संस्कारले प्रभाव पार्यो, जस
प्रभाव पार्यो, जसले गर्दाखेरि हजुर अलिकति संस्कारको नाममा पनि विकृतिहरू आए।
विकृति आयो।
हजुर
अब प्रकृति पुजारी हो किराँतीहरू स्वभावैले लिम्बू, राई, धिमाल, थारू पनि भन्छन्, तर थारूको मैले पहिचान अहिलेसम्म गरेको छुइनँ।
किराँती जाति। हजुर हजुर हजुर
सुनवार, याक्खा, लोरोङ, यिनीहरू सबजना प्रकृति पुजारीहरू हुन्।
याक्खा। हजुर हजुर
प्रकृति पूजाको नाममा उनीहरूले आफ्नै तरिकाले आफ्नै शैलीले गर्न थाले, अहिले मनोमानी तरिकाले गर्न थाले। तर सही पहिचान चाहिँ हाम्रो सुबियारी भन्छ, बेछुप, अदुवा, मुख्य चाहिने अदुवा।
हजुर हजुर
अनि किराँतीहरूको राईहरूको त गौतको रूपमा
हजुर
एउटा अमृतको रूपमा चाहिँ वही कटुसे भन्छ।
हजुर हजुर
त्यो कटुसेलाई मैले जान्दाखेरि पनि नौरान गर्नु पर्यो भने कटुसेको स्याउली, त्यो वहीको स्याउली ल्याउँथ्यो।
हजुर
अनि वहीको स्याउली चाहिँ अमृत बनाएर चाहिँ बोटुकोमा उसको पात छ भने मुछेर चाहिँ त्यसले नौरानहरू चोखाउँथ्यो।
हजुर
अनि माटोले लिप्थ्यो घर।
हजुर
अनि नौरान गर्दाखेरि नानीहरूलाई चोखाउँदाखेरि नौरान गर्दाखेरि त्यसको स्याउलीको चाहिँ नभए बोक्रा ल्याएर कुटेर त्यसको अमृत सोसरा चाहिँ त्यसलाई चलाउँथ्यो, सदुपयोग गर्थ्यो।
हजुर
अहिले कटुसे पनि छैन।
हजुर
अहिले चाहिँ कटुसेको त नामै लिँदैन, त्यो वहीको त नामै लिँदैन।
हजुर
अब पछि पछि कालमा चाहिँ अब हिन्दू संस्कारको नक्कल गरेर गाईको गौत पनि चलाउँथ्यो, गाईको मुतले पनि चोखाउँथ्यो।
हजुर
तर होइन, हाम्रो राई किराँतीहरूको अथवा अरूको कसैको पनि गौतले चोखाउने नियम संस्कारमा छैन र हाम्रो संस्कारमा छैन।
हाम्रो संस्कारमा छैन। हजुर
त्यसो भएको हुनाले यो होइन, हाम्रो विधि पनि होइन। त्यसो भएको हुनाले चाहिँ अहिले अपभ्रंश भएर अहिले अब नराम्रो कामको नक्कल धेर भयो र अब काटमार पनि मैले गरेको भेटेको छुइनँ, पाएको छुइनँ।
हजुर हजुर
त्यो
अहिले जस्तै हाम्रो यो जस्तै मुद्दुम अनुसार जस्तै विशेष गरी राई जातिहरूमा होइन विभिन्न कार्यहरू गर्दाखेरि पनि चाहिँ हुन्छ नि सुँगुर काट्ने, कुखुरा काट्ने अथवा जाँड रक्सी चलाउने अथवा यो चाहिँ हाम्रो संस्कार नै हो भन्ने एक प्रकारको जुन संस्कारको नाममा एक प्रकारले हेर्दाखेरि विकृति देखिन्छ। यो कस्तो छ अहिले अवस्था? अझै पनि यद्यपि छँदैछ अथवा केही अलिक सुधार हुँदै आउँदैछ अथवा यो राम्रो हो कि होइन वास्तवमा? अब यहाँको आफ्नो एउटा अध्ययनको हिसाबले के भन्नुहुन्छ दाइ?
म त यो कस्तो खालको मान्छे हो भने सुधार गर्नुपर्छ र विभिन्न विकृतिहरू छ, राईमा पनि होला, लिम्बूमा पनि होला, धिमालमा पनि होला, थारूमा पनि होला, लोरोङ याखा सबैमा होला। र पहिला हाम्रो देउताको पालोमा भन्छन्, र हाम्रो पुर्ख्यौली रितले चाहिँ भन्दैन काटमार गर्नुपर्छ, यो काटेर चाहिँ छोरी भित्राउनुपर्छ, बुहारी भित्राउनुपर्छ, छोरी अन्माउनुपर्छ भनेर मुद्दुमले चाहिँ भन्दैन।
हजुर हजुर
किन भन्दैन भने मुद्दुम शक्तिशाली छ, हाम्रो संस्कार शक्तिशाली छ, हाम्रो रीतिरिवाज शक्तिशाली छ, तर आफैमा त्यो बिटुलो भएको छ।
हजुर हजुर
किन बिटुलो भएको छ भने कन्या चेली दान अब चाहिँ कन्या चेलीलाई परत्र चाहिँ बिहा गरेर शुभ कार्य गरेर दिने, उसको दाम्पत्य सुखमय बितोस् भनेर सोमरिकिया भन्छ, आशीर्वाद दिने सट्टामा चाहिँ कुखुरा काटेर रगत पारेर शुभ बिहामा शुभ आशीर्वाद दिने सट्टामा चाहिँ कुखुरा काटेर दिने चलन यो एउटा विकृति नै हो।
हजुर दिने। हजुर हजुर
यो संस्कार भनेर संस्कारको नाममा कुन चाहिँ संस्कार मान्ने भन्ने कुरा त्यो ज्ञान नभएर पनि होला।
हजुर हजुर
र अब कतिपय कुरा त लेलेम कुवा भन्छ, अवसरको फाइदा लिने खालको मान पनि हुन्छ।
हजुर
त्यो अवसरको लेलेम कुवा भन्छ हाम्रो चाहिँ, अवसरवादीलाई लोभीलाई लेलेम कुवा भन्छ।
हजुर।
त्यो गर्ने गराउने गराइ माग्ने गरी माग्ने होमे।